नेपालको साङ्गीतिक क्षेत्रका एउटा उदीयमान नक्षत्रको छवि बनाइसक्नुभएका बाबा पाखरिन आज हाम्रो पार्टीमा तपाईहरुको साथमा समायोजित हुनुभएको छ। म उहाँ लगायत आज पार्टी प्रवेश गर्ने सबै कमरेडहरूलाई लाल सलाम भन्न चाहन्छु। मैले स्थानीय तहको निर्वाचन भइसकेपछि केही स्वतन्त्र उम्मेद्वार, केही सङ्गीतकार, केही गायकहरूलाई जो राजनीतिमा प्रवेश गर्नुभयो त्यो हाम्रो पार्टीमा त आउनुभएको थिएन, छैन, तर मैले लोकतन्त्रको फुलबारीका नयाँ फुलको रूपमा मैले केही सङ्गीतकारहरूलाई, केही स्वतन्त्र व्यक्तित्वहरूलाई भनेको थिएँ पार्लियामेन्टको रोस्टमबाट। आज त्यो एउटा नयाँ फुल बाबा पाखरिनको रूपमा हाम्रो पार्टीमै प्रवेश गरेको हुनाले उहाँलाई म विशेष बधाई भन्न चाहन्छु र उहाँको साथमा प्रवेश गर्ने तपाईँ सबै राजनीतिक दलका, विभिन्न दलका प्रतिनिधिहरू, सङ्गीत क्षेत्रमा रुचि राख्ने सबै सङ्गीत क्षेत्रका साथीहरू अनि आज बीएचयुबाट गोल्ड मेडल हासिल गर्ने बुद्धिजीवी पनि, त्यहाँबाट डिग्री हासिल गर्ने बुद्धिजीवीहरू पनि प्रवेश गर्नुभयो। आज महिला बहिनीहरू पनि बडो उत्साहको साथ प्रवेश गर्नुभयो, युवाहरू पनि प्रवेश गर्नुभयो। तपाईहरू सबैलाई म हार्दिक स्वागत पनि भन्न चाहन्छु। र अहिले माहौल जस्तो छ, एकचोटि फेरि हामीले हाम्रो वर्गको लागि, हाम्रो समुदायको लागि, हाम्रो उत्पीडित जाति सबैको पहिचान अधिकारको निम्ति एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। मलाई लाग्छ बाबा पाखरिन र उहाँको नेतृत्वमा रहेका तमाम युवा साथीहरू र तपाईहरू सबै पनि जसरी आज प्रवेश गर्नुभएको छ, मुख्यतः पर्साको ठोरीबाट मलाई लाग्छ अब पर्सामा हाम्रो विजय यात्रा आजैबाट सुरु भएको मैले ठानेको छु। हामीले जति बेला देशमा यो उत्पीडित वर्गको निम्ति, मजदुर किसानको निम्ति, महिलाहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, दलितहरूको निम्ति, मुस्लिम मधेसी लगायत सबैको निम्ति क्रान्तिको झन्डा उठाइराख्दा हामीले त्यसको तयारीमा सबभन्दा ठुलो भूमिका खेलेको सङ्गीतले नै हो। आज म बाबा पाखरिनलाई स्वागत गर्दै गर्दा हामी भूमिगत रूपले त्यसको तयारी गर्दा गीतहरूबाट, सङ्गीतबाट जनतालाई जति धेरै उत्साहित गरेका थियौँ, हाम्रा भाषणहरू, हाम्रा दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत, सङ्गीत, नृत्यहरूले बढी ठुलो तयारी जनयुद्धमा गरेको थियो। अब आउने लडाईँ, निर्वाचनको लडाईँ हामी लड्दैछौँ, त्यो निर्वाचनको लडाईँमा पनि सङ्गीतको क्षेत्रबाट बाबा पाखरिन जस्ता कमरेडहरूको भूमिका निर्णायक भएर आउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब बाबालाई त हामी लिएर हिँड्नेछौँ, अब खालि पर्सामा मात्रै होइन, ठोरीमा मात्रै होइन, देशका महत्त्वपूर्ण सभाहरूमा बाबा पाखरिनलाई ठड्याएर उहाँका तपाईँले रेपै गाए पनि केही फरक पर्दैन, जस्तो जस्तो जानुहुन्छ। त्यसबाट हामी युवाहरूमा एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग भर्नेछौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। एकचोटि फेरि आज पार्टीमा समायोजित हुन आउने सबै कमरेडहरूलाई हार्दिक बधाई र स्वागत भन्न चाहन्छु र तपाईहरूले आआफ्नो ठाउँबाट एउटा जिम्मेवारी पुरा गर्नुहुनेछ र आउने ८४ लाई हामीले नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउनेछौँ। यही विश्वास व्यक्त गर्दै मैले धेरै भन्नु छ, तल ठुल्ठुला नेताहरू आइसक्नु भएको छ, त्यही यहाँ मैले बढी भन्ने समय भएन। फेरि पनि तपाईहरू सबैलाई कमरेड, अब त कमरेड बाबा पाखरिन हुनुभयो, अब सङ्गीतकार त उहाँ हुँदै हुनुहुन्छ, अब कमरेड पनि हुनुभएको छ र मलाई विश्वास छ कमरेडको रूपमा तपाईहरू सबै पनि आफ्नो भूमिका पुरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि तपाईहरू सबैलाई एकचोटि अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद।